युवा सांसद फरक ढंगले उदाउँदैछन्। सुहाङनेम्वाङ नेकपा एमालेबाट निर्वाचित उनी प्रधानमन्त्री केपी शर्मा ओलीकै निकट मानिन्छन्। तर त्यसैले उनी सधैँ समर्थन मात्र गर्छन् भन्ने होइन, बरु संसद होस् वा अन्य सार्वजनिक मञ्च, गलतलाई गलत भन्ने आँट र त्यसतर्फ उभिने साहसले नै उनी दिन प्रतिदिन जनताको मन जित्दै गएका छन्। नेम्वाङको एउटा विशेषता के छ भने उनले कुनै पनि विषयलाई गम्भीरतापूर्वक बुझ्छन्, विश्लेषण गर्छन् र त्यसपछि मात्र स्पष्ट धारणा राख्छन्। आफ्नै पार्टीको सरकार हुँदा पनि अन्ध समर्थन गर्ने प्रवृत्तिबाट टाढा रहने उनको शैलीले उनलाई अरू सांसदहरूभन्दा निकै पृथक बनाउँदै लगेको छ। भदौ 18 गते अर्थात आज मात्रै प्रतिनिधि सभा बैठकमा उनले सवारी साधनमा इम्बोस्ड नम्बर प्लेट जडानको कार्यान्वयन तत्काल रोक्न माग गरेका छन्, जबकि ओली सरकार जसरी पनि इम्बोस्ड नम्बर प्लेट जडान गराई छाड्ने अभियानमा छ। तर उनका अनुसार आवश्यक पूर्वाधार, प्रविधि र जनचेतना नहुँदासम्म यस कदमले जनतालाई राहत भन्दा बढी शास्ति थप्नेछ।
सरकारले एम्बोस नम्बर प्लेट जडान अनिवार्य गर्ने निर्णय गरेको छ, तर वर्तमान परिस्थितिमा यसले जनतालाई थप शास्ति मात्र बढाएको छ। सवारी प्रयोग गर्ने आम जनतामाथि पहिले नै धेरै भार छ। गाडी किन्न साथ उच्च कर, हरेक वर्ष अनिवार्य बिमा, सडक कर तिर्न लामो लाइन र लाइसेन्स बनाउन फारम परीक्षा र लामो प्रतीक्षा। यहाँ जनताको तहबाट प्रश्न उठेका छन्, एम्बोस नम्बर प्लेटको उद्देश्य के हो? के हामीसँग पर्याप्त प्रविधि, सेवा केन्द्र र जनशक्ति छन्? जब हजारौं नागरिकले वर्षौं कुर्दा पनि लाइसेन्स पाएका छैनन्, कर तिर्न दिनभर लाइन बस्नु परेको छ। यस्तो अवस्थामा एम्बोस नम्बर प्लेट किन अनिवार्य गरिँदैछ? त्यो पनि नम्बर अंग्रेजीमै किन? आम जनताले हाम्रो भाषा र भावनासँग जोडेर पनि प्रश्न उठाएका छन्। त्यसैले मेरो विनम्र आग्रह छ, सरकारले तत्काल एम्बोस नम्बर प्लेटको कार्यान्वयन स्थगित गरी आवश्यक पूर्वाधार, प्रविधि र जनचेतना सुनिश्चित गरेपछि मात्र चरणबद्ध रूपमा अघि बढाइयोस्। धन्यवाद।
यति मात्र होइन, वैशाख 25 गते संसदमा बोल्दै उनले विकासका नाममा जनतालाई भाषणले होइन अनुभवले छुनुपर्ने धारणा राखे। उनले स्पष्ट भने जनताले सुन्ने होइन अनुभव गर्ने विकास खोजेका छन्।